कान्छीको दाजु र कान्छीलाई षड्यन्त्रपूर्वक फसाउन खोजिरहेका थिए। आफ्नै मितिनी भाउजू र दिदी मिलेर कान्छी र मित दाजुलाई नाजायज सम्बन्ध रहेको भन्दै पुलिसलाई रिपोर्ट गरेर पुलिसलाई समाउन लगाएका थिए। आखिर सागरलाई खोज्नको लागि सँगै हिँडेका ती दाजु बहिनीलाई नाजायज सम्बन्ध रहेको र बहिनी भनाउँदीलाई श्रीमती बनाउन खोजिरहेको आरोप लगाइसकिसकेपछि पुलिसले पनि समाएका थिए र एक रात जेलमा राखेर दुईजना श्रीमान श्रीमतीलाई सम्झौता गरेर छोडिदिएका हुन्छन्। छोडिदिएपछि पनि पुनः फेरि सागरलाई अपहरण गरेको ठाउँमा सागरलाई खोज्न हिँडिरहेका हुन्छन्। आखिर सागरलाई पनि अपहरण गराउने र षड्यन्त्रपूर्वक सागरलाई मार्ने कोसिस र फसाउने समेत मितिनी भाउजू र दिदी मिलेर गरेका थिए। आखिर सागरलाई बलात्कारको आरोप लगाएर जेलमा सडाउन कोसिस गरिरहेका थिए। ती सानी बालिकाले आखिर सागरले बचाउन कोसिस गरिरहेका थिए गुन्डाहरूको हातबाट, तर सागरले बचाउन सकेन। आखिर सागरलाई बचाउन कोसिस गर्दा गर्दै ती सानी बालिकाले सागरको हातबाट ती खोसेर ती बलात्कार गरेर सागरलाई मरणासन्न हुने गरी कुटेर सागरकै छेउमा राखिदिएपछि ती सानी बालिकाको बुवा आमा खोज्न आएपछि ती सानी बालिकाको आमाहरूले गाउँलेहरूले सागरलाई नै बलात्कारको आरोप लगाएपछि जेलमा सडाइदिएका हुन्छन्। आखिर ती सागरलाई खोज्दा खोज्दा श्याम दाजु पनि थकित भएका थिए र युट्युबमा छ्यापछ्याप्ती समाचार आउन थालेपछि ती गाउँले महिलाहरूलाई श्यामलाई सुनाएपछि श्याम पुलिस चौकीमा पुग्छन्। आखिर सागरलाई षड्यन्त्रपूर्वक फसाइएको हो र सागरले यस्तो काम गर्नै सक्दैन भन्दै श्याम पनि पुलिस चौकीमा पुगेपछि सोधपुछ गरिरहेका हुन्छन् भने उता कान्छी र मित दाजु पनि सागरलाई खोज्दै आउँछन् र श्यामलाई फोन लगाउँछिन्। श्याम दाजु होइन, तपाईँको पनि फोन लाग्दैन, कहाँ जानुभयो, कता जानुभयो, सागर कहाँ जानुभयो, सम्पर्कमा आउनुभयो कि भएन भन्दै सोधिरहेकी हुन्छन्। सागर त जेलमा हुनुहुन्छ बहिनी, तिमी पनि जेलमै आउँदैछौ भनेर भनिसकेपछि कान्छी र मित दाजु पनि जेलमै आइपुगेपछि सागरलाई सोधिरहेका हुन्छन्। आखिर के कारणले तपाईँलाई फसाउनु भयो? पक्कै पनि ती मितिनी भाउजू र दिदी मिलेर तपाईँलाई फसाउनु भएको हो र ती गुन्डाहरू तपाईँको साथमा पठाएका थिए, ती गुन्डाहरूले नै तपाईँलाई यसरी फसाएका हुन् भन्दै सबै गाउँ समाजले आखिर सागरलाई त दोषी सोचिरहेका थिए, तर सागरले ती सानी बालिकालाई बचाउन कोसिस गर्दा गर्दै सागरको सामुन्ने ती सागरलाई मरणासन्न हुने गरी कुटेर ती सानी बालिकालाई बलात्कार गरेर मारेर सागरसँगै राखिदिएका थिए। आखिर सारा गाउँलेले ती सँगै देखिसकेपछि सागरले नै बलात्कार गरेको भनिसकेपछि आखिर श्याम दाजुले यो हुनै सक्दैन, यो गर्नै सक्दैन, सागरले गरेकै होइन, ती गुन्डाहरूले यो सब गरिरहेको, सागरलाई फसाउन को लागि यो गरेको हो भनेर श्यामले भनिरहेका हुन्छन् भने ती अब सारा गाउँलेहरूले अब कसको कुरा सुन्ने? ती सागरसँगै सानी बालिका थिइन्, के सागर निर्दोष साबित हुन्छन् त? र कान्छी र मित दाजुले के सागरलाई साबित ठहर्याएर जेलबाट निकाल्छन् त, उकास्छन् त? र यता मितिनी भाउजू र दिदी भने अब ती सागरलाई जेलमा भएपछि जेलबाट निकालेपछि के हामीलाई समस्या हुने त होइन भन्दै दुईजना दिदीबहिनीहरू कुरा गरिरहेका हुन्छन्। आखिर सागर र कान्छीलाई दुःख कष्ट र अनेक षड्यन्त्रपूर्वक सागर र कान्छी केही समय राम्रोसँग बस्न सफल भएका थिए, बस्दै थिए, घर परिवार चलाइरहेका थिए। तर अन्तिममा आएर फेरि सागर र कान्छीलाई षड्यन्त्रपूर्वक फसाउन कोसिस गरिसकेपछि सागर र कान्छीलाई साथ दिन विध्वंस दाजु आइपुगेका थिए, तर त्यसलाई पनि आफ्नै श्रीमतीले फसाएपछि कान्छी।